ए जुम्लाका स्याउ बेचेर पाल्छु तिम्रो जोबान बुढाले।
ए माया भए के बस्छौ हेरेर, राख न त अङ्गालो।
यसो चाउरी परेछ गाला त पालो गरे फेरि नछु।
ए कपाल फुल्दा के मान्छौ बोर, 40 पछि रमाउला के छोरा। ए कुरा सुन्दै परेछु दङ्गै, खेतीपाती गरौँला।
अनि देब्रेबाट सबैले सास लिनुहोस् त। You have to do everybody. देब्रे प्वालबाट पुरा सास लिनु होला, पुरा सास मजाले, अनि पुरा सास लिनुहोस् है त।
साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट हामी निरन्तर रूपमा कार्यक्रम अगाडि बढाइरहेका छौँ। कहिले स्टुडियो भरिएर यहाँ बस्ने ठाउँ हुन्न, कहिले अलि कमै हुन्छ। जस्तो भए पनि हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ। देश तथा विदेशबाट हेरिने सबै सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँबाट सम्झिएका छौँ। अमेरिका, जापान, थाइल्यान्ड, मलेसिया लगायतका अनेकन राष्ट्रहरूमा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा दाजुभाइ सबै काम गर्न गइरहनु भएको छ। कतिलाई असाध्यै दुःख छ, कतिलाई सुख पनि छ। त्यहाँ टन्टलापुर घाममा पसिना बगाएर आफ्नो परिवार पाल्नका लागि परदेशमा पुग्नु भएको छ। त्यसैले तपाईँलाई आफूले खेलेको ठाउँ, आफू हुर्किएको ठाउँ, आफूले गोठाला गएका चौरहरूको याद आएको होला। तपाईँले पानी भर्न जाँदा पँधेरामा गाइरहेका गीतहरूको याद आउला। त्यसैले हामी यहाँबाट नेपालबाट तिनी पाखा पखेरीहरूमा घन्किने गीत, तपाईँले चौरमा गाउने गीत होस् या रतौलीमा बस्दा गाउने गीतहरू हुन् या अनेकन दुःख सुखमा गाउने गीतहरू हामी अनवरत रूपमा यहाँबाट प्रवाह गरिरहेका छौँ। र तपाईँहरूले नमुना दोहोरीको युट्युब च्यानल खोलेर तपाईँहरूले बेलुका अथवा तपाईँलाई फुर्सद भएको समयमा हेरेर भरपुर आनन्द लिनुहोला भन्ने हामी यहाँबाट नेपालको झल्को र तपाईँका ती बाल्यपनमा खेलेका त्यो माटो गुडीमुडी खेलेका ती क्षेत्रहरूको बारेमा हामी जस्ताको तस्तै दिइरहेका छौँ। कहिले स्टुडियोबाट दिएका छौँ भने कहिले हामी तपाईँकै जन्मिएको ठाउँ होस् या खेलेका ठाउँहरूमा गएर अनवरत रूपमा कार्यक्रम गरिरहेका छौँ। हामीलाई प्रवासमा बस्ने नेपालीहरूले धेरै माया गर्नुभएको छ। त्यसैले त्यहाँबाट हजुरहरूले हामीलाई आर्थिक रूपमा पनि सहयोग गरिरहनु भएको छ। मलेसियाबाट याम पाण्डेजी हुनुहुन्छ, उहाँलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। रुकुम उहाँ जिल्ला, उहाँको घर चाहिँ रुकुम र अहिले मलेसियामा कार्यरत हुनुहुन्छ। हामीलाई रु 4000 प्रदान गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरेर हामीलाई भारतको केरलाबाट भोजराज साई हाम्रो बाहिरको अन्तर्राष्ट्रिय एउटा व्यवस्थापकका रूपमा हामीले दिइरहेका छौँ। उहाँले पनि नमुना अनलाइन रोजगारको एउटा संस्थापक अध्यक्ष भएर काम चलाइरहनु भएको छ र सहयोग गर्ने व्यक्तित्वहरू जुटाइरहनु भएको छ नमुनालाई। त्यस कारणले गर्दाखेरि भोजराज साई मित्र र कालीकोटवासी हुनुहुन्छ र कालीकोटवासी लगायत उहाँलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। भोजराज साई लगायत अमेरिकाबाट हाम्रो सल्लाहकार हुनुहुन्छ नारायण घिमिरेजीलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। अमेरिकामा रहनुहुने नारायण प्रसाद घिमिरेलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीलाई अनवरत रूपमा सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ, शैक्षिक लेभलमा राम्रो शिक्षित व्यक्तित्व हुनुहुन्छ गिरिजा घिमिरे, अहिले टियुमा अध्ययनरत हुनुहुन्छ। उहाँले पनि सहयोग गर्नुभएको छ। केही साथीहरू ल्याएर यहाँभन्दा अगाडिका कार्यक्रममा नमुनालाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। गिरिजा घिमिरेलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान र उहाँसँग आउने अर्घाखाँचीका अमृत पाण्डेजीलाई पनि हामीले बिर्सेका छैनौँ, उहाँलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ र हामीलाई सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। र हाम्रा सल्लाहकारका रूपमा भक्तपुरमा आफ्नै स्थानमा लगेर कार्यक्रम गराउने र हामीलाई खाना खुवाएर होस् या गाडी भाडा होस् अनेकन खर्च बेहोरेर हामीलाई त्यहाँसम्म नमुना टिमलाई त्यहाँ पुर्याउने व्यक्तित्व नमुनाका सल्लाहकार श्रीबाबु ढुङ्ग्यानाजीलाई पनि आज उपस्थित हुनुभएको छ, उहाँलाई सम्झिरहेका छौँ, हृदयदेखि धन्यवाद। यसै गरेर अबको धादिङको कार्यक्रम पनि हाम्रो रहने कुरा भइरहेको छ। सीताराम परियार यसै नमुनाको कलाकार हुनुहुन्छ। सीताराम परियारलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरेर हामीलाई असाध्यै माया गर्ने इन्द्रेणी टिम अथवा राष्ट्रिय लोक तथा दोहोरी गीत अनि यसै गरेर सारङ्गी संसार, आलाप लगायत मञ्जरी होस् या गलबन्दी जस्ता जति पनि कला संस्कृतिलाई अगाडि बढाउने संस्थाहरू छन्, ती संस्थाहरूलाई पनि हामी यहाँबाट जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। र म कार्यक्रमबाट यो कुरा उद्घोष गर्न चाहन्छु कि इन्द्रेणी, सारङ्गी संसार, आलाप, गलबन्दी, मञ्जरी लगायतका सबै त्यहाँका सञ्चालक टिमहरू अथवा त्यहाँका प्रतिनिधिहरू पनि नमुनामा उहाँहरूलाई हामी सम्मान गर्ने जमर्को गरिरहेका छौँ। तपाईँहरूलाई पनि हामी यहाँ बोलाउन गइरहेका छौँ। त्यसैले कति पनि झर्को नमानेर हजुरहरू आउनुहोला, किनभने नमुना सबैको यो साझा मानव तीर्थस्थल भएको कारणले गर्दाखेरि सबैको साझा स्थल हो। त्यसैले तपाईँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका अध्यक्ष रमेश विजय दाईलाई पनि हामी यहाँ सम्झिरहेका छौँ। हाम्रो आदरणीय अग्रज कलाकारको प्यारो मान्छे, नजिकको मान्छे हुनुहुन्छ, मुकुन्द दाईको प्यारो मान्छे, छोरा नाता लाउनु भएको छ, उहाँलाई बुवा भन्नुहुन्छ। विशेष गरेर हामीले रमेश विजय दाईलाई पनि हामी सम्झेका छौँ र केही समयपछि हाम्रो आदरणीय अग्रज कलाकारलाई उहाँलाई पनि ल्याएर हामी यहाँ सम्मान गर्ने जमर्को गरिरहेका छौँ भने आज विशेष गरेर यो कार्यक्रममा तपाईँहरूको उपस्थितिले गर्दाखेरि नमुना असाध्यै खुसी छ। या थोरै हुन् या धेरै हुन्, तर भित्रको आनन्दले छुट्टै जमर्को ल्याउँछ। त्यस कारणले गर्दाखेरि आज विशेष गरेर रामेछापबाट हाम्रो कार्यक्रम हेर्दा हेर्दै नमुनामा कस्तो रहेछ त आज हेर्न पर्यो। म लोकसङ्गीतलाई अत्याधिक माया गर्ने, हृदयदेखि माया गर्ने भनेर काशीराम बस्नेतजी आउनु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरेर नमुनाको कार्यक्रम हेर्दा हेर्दै नमुनामा पनि गएर एकचोटि यसो हेरेर आउनु पर्यो, कस्तो रहेछ त लोकसङ्गीत त्यहाँबाट कसरी प्रचार भइरहेको रहेछ भनेर हाम्रो कार्यक्रम रमाइलो मानेर त्यो कार्यक्रमलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्दै आज यो स्टुडियोसम्म आइपुग्नु भएको छ। रामेछापको जिल्लाको प्रतिनिधित्व गरेर आउनु भएको छ। विशेष गरेर रामेछापवासी सबैलाई धन्यवाद दिँदै बेसिक गरेर काशीराम बस्नेतजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। अनि नमुनाकै सहयोगी र कलाकार, त्यस्तै नमुनालाई असाध्यै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। दोलखा जिल्ला कति सुन्दर ठाउँ छ, चरीकोट त्यस्तै राम्रो छ, भोर्ले झरना लगायतका अनेकन ठाउँहरूले त्यो छटा असाध्यै सुन्दर ठाउँबाट आउनु भएको छ। सुमन बस्नेतजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरेर यतातिर हुनुहुन्छ यो नमुना स्टुडियो सुरुवाती चरणमा र हामी त्यति बेला असाध्यै समस्यामा परेका थियौँ। स्टुडियो नै लकडाउनको बेलामा बोकेर अर्को ठाउँमा पुर्याउने अवस्था सिर्जना भएको थियो। हामीले गाउँघरमा डोकाभरि मोल बोकेर जसरी हिँड्थ्यौँ नाम्लो लगाएर, त्यसै गरेर हामीले यो स्टुडियो, यो स्टेज बोकेर त्यहाँका सामानहरू बोकेर एक ठाउँबाट अर्को ठाउँमा लाने बेलामा सहयोग गर्ने नमुनाको पहिलो कलाकार, असाध्यै माया गर्ने व्यक्तित्व, बिचमा आफ्नै कार्यव्यस्तताले गर्दाखेरि आउन सक्नु भएको थिएन, आज आउनु भएको छ। जुम्ला जिल्लादेखि आउनु भएको छ। विराज नेपालीलाई पनि जोरदार तालीले स्वागत र सम्मान। उहाँको साथ सपोर्ट नमुनामा सधैँभरि रहनेछ भनी हामी विश्वस्त छौँ। यसै गरेर नमुनालाई असाध्यै माया गर्ने व्यक्तित्व, नमुनाको व्यवस्थापक तथा कलाकार र हरेक क्षेत्रमा नमुनाको प्रचार प्रसार कार्डहरू लहर होस् या हाम्रो कार्यक्रम छ भनेर जडीबुटी बेच्दै जनतालाई एउटा नेपालका सम्पत्तिहरूको सदुपयोग गर्दै र बिरामीको सेवा गर्दै हिँड्ने व्यक्तित्व नमुनाको कलाकार तथा व्यवस्थापकजी हुनुहुन्छ। हरि नेपालीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज नमुनाका सल्लाहकार आर्थिक रूपमा लगायत अनेकन सल्लाहहरू कार्यक्रमलाई कसरी अगाडि बढाउने भनेर बेला बेला हामीलाई सहयोग, सल्लाह, सुझाव दिने व्यक्तित्व, आफै पनि एउटा कलाकार, त्यस्तै दोहोरी गीतको प्रखर व्यक्तित्व हुनुहुन्छ, एउटा व्यापारी, उस्तै गरेर समाजको सेवा गर्ने व्यक्तित्व हुनुहुन्छ। नमुनाको सल्लाहकार र नमुनाको एउटा मेरुदण्डको हिसाबमा हामीलाई काम गरिरहनु भएको छ। उमेश नेउपानेजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। सुर्खेत जिल्लाको सबैको प्रतिनिधित्व गर्नुभएको छ, मेरो नजिकको आफ्नो व्यक्तित्व हुनुहुन्छ। भने यतातिर वाद्यवादक टिमतिर आज यसै गरेर त्यस्तै कलाकलाको व्यक्तित्व र इमान्दार व्यक्तित्व, काममा निरन्तर लागिरहने, दैलेख जिल्लाको सुन्दर ठाउँमा खेलेको हुर्किएको दैलेख जिल्लाको चेलो र अहिले काठमाडौँमा सङ्घर्ष गरिरहेको, हरेक दुःखलाई पार गर्दै मुस्कान छोड्दै मुहारमा उज्यालोपन लिएर आइपुग्नु भएको छ। यसै नमुनाको वाद्यवादक तथा कलाकार हुनुहुन्छ टेकेन्द्र सोनीजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान र उहाँको साथ सपोर्ट सधैँभरि रहिरहोस्। अनि अर्का वाद्यवादक हुनुहुन्छ, बागलुङ जिल्ला अति राम्रो ठाउँ छ, त्यसै डोरपाटन त्यस्तै राम्रो छ, बिउको त कुरै छोडिदिनुहोस्, गलकोट त्यस्तै राम्रो छ, धेरै कलाकार जन्मिएको ठाउँ, अति सुन्दर ठाउँ, हाम्रो दुर्गेश थापा लगायत चर्चित कलाकार, यसै गरेर बसन्त थापा अनि तेजस रेग्मी लगायतको त्यो क्षेत्रको ऊर्जा त्यस्तै राम्रो ठाउँ छ कलागलाको। अनि प्रकाश सपुतलाई त हामी कहाँ बिर्सौँला र त्यहाँ जन्मिएको व्यक्तित्व हाम्रो प्रवीण गायकजी हुनुहुन्छ, नमुनाको वाद्यवादक। उहाँलाई जोरदार ताली स्वागत र सम्मान। उहाँको जापान यात्राको लागि हामी यहाँबाट शुभकामना दिन चाहन्छौँ। जापान रहे पनि, अमेरिका रहे पनि, यो पृथ्वीको जुनसुकै कुनामा रहे पनि म नमुनालाई सम्झिरहनेछु जहाँ रहे पनि भनेर भन्नुभएको छ। त्यसका लागि पनि जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। भने त्यतातिर रहनु भएको छ, ट्याक्क लाएर हार्मोनियम समाउनु भएको छ, मुस्कान त्यस्तै राम्रो छ, धैर्य व्यक्तित्व, एकदम इमान्दारिताले त्यस्तै भरिपूर्ण व्यक्तित्व हुनुहुन्छ। नमुनाको कलाकार र हार्मोनियम वादक र नेपालका हरेक कुना कुनामा जस्तो अवस्थामा भए पनि उकालो होस्, ओह्रालो होस्, पसिना आओस्, धुलो होस्, धुवाँ होस्, कुनै चिजको प्रभाव नराखी, भैँचालाको पनि प्रभाव नराखेर अगाडि बढ्नका लागि कम्मर कस्नु भएको छ। नमुनाको कलाकार हुनुहुन्छ अर्जुन विकाजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यतातिर सारङ्गीको धुन बजाउँदै बजाउँदै त्यो तनहुँ त्यस्तै राम्रो छ, भानुभक्त जन्मिएको ठाउँ त्यो पोखरी कति राम्रो होला, त्यहाँ पनि कार्यक्रम लिएर जानुपर्छ भाइ भन्नुभएको छ। समाजलाई सेवा गर्ने, हरेक क्षेत्रमा रोगका मान्छेहरूलाई हँसाउने, दुःखमा परेका व्यक्तिहरूलाई सुख दिलाउने व्यक्तित्व, देश तथा विदेशहरूका कार्यक्रम धेरै ठाउँमा पुग्नुभएको, जापान लगायतका अनेकन राष्ट्रहरूमा गएर पनि विदेशीहरूलाई पनि खुसी बनाएर नचाउन सफल व्यक्तित्व हुनुहुन्छ। नमुनाको एउटा अग्रज कलाकार र नमुनाको एउटा मुटुको रूपमा काम गरिरहनु भएको छ। आदरणीय दाजु हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ मुकुन्द गन्धर्वजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान। उहाँकै आशीर्वादले गर्दाखेरि नमुना अगाडि बढ्ने प्रतिज्ञामा छौँ। दाईको साथ सपोर्ट हामीमा सधैँभरि रहनेछ। त्यसैका लागि दाईलाई लगायत घरमा रहनुहुने भाउजू, छोराछोरी सबैलाई हामी यहाँबाट सम्झेका छौँ। दाईका आफन्त र विशेष गरेर दाईले तनहुँ जिल्लामा आफू जन्मिएको त्यो माटोलाई यति माया गरेर त्यहाँ एउटा मन्दिरको निर्माण गर्नुभएको छ। त्यो मन्दिरको देवी देवताको मन्दिरको निर्माण गर्नुभएको छ। देवी देवतालाई पनि हामी यहाँ सम्झिरहेका छौँ। एक दिन मन्दिरमा लगेर कार्यक्रम गर्नुपर्छ भन्नुभएको छ दाईले। र ती देवी देवतालाई पनि सधैँभरि दाईहरूको रक्षा लगायत सबै नेपाल अधिराज्यभरि होस्, विश्वमा बस्ने जति जति मानव जाति हुनुहुन्छ सबैको रक्षा गरून् प्रभु भनेर दाईले आफ्नै लगानीबाट एउटा मन्दिर निर्माण गर्नुभएको छ। त्यसका लागि पनि जोरदार ताली। त्यसैले तनहुँवासीहरू सबैको यस्तो ध्यान जाओस्, आफ्नो माटो नबिर्सुन्, आफ्नो धरातल नबिर्सुन् भनेर दाईले त्यो बनाउनु भएको छ। दाई लगायत दाईका बुवा आमा, स्वर्गीय बुवा आमालाई पनि विशेष गरेर आमा र बुवाको सम्झना विशेष छ। आमा भनेका भगवान् हुन्, बा आमा भनेका भगवान् हुन्, साक्षात् भगवान् भनेका तिनै हुन्। भगवान्का स्वरूप नै आमा बालाई सम्झेर गराउनु भएको छ। दाईलाई धेरै धेरै धन्यवाद छ। यसै गरेर बाँसुरीको धुन त्यस्तै बजाउने, मिठो बजाएर साँच्चीकै भनियो भने वृन्दावनको झल्को ल्याउने, ती गोपिनी नाचेको झल्को होस् या कृष्णजी गोपिनीको पछि लाग्नको कारण त्यही बाँसुरीको धुन सुनेर होला। पक्कै पनि हाम्रो राजकुमार भाइको पनि पछि कति लागेका होलान्, अहिले झ्याप्पै नलाग्नु गाह्रो हुन्छ, बाँसुरी फेरि तल भैँमा फालेर उता लाग्न सक्नुहुनेछ। राजकुमार विकाजीलाई पनि जोरदार ताली स्वागत र सम्मान। र नेपालका हरेक क्षेत्रमा जाने भएको छ, ठुलो जमर्को रहेको छ, धेरै धेरै धन्यवाद छ। भने यतातिर भ्युमती विष्टजी हुनुहुन्छ, कलाकार, नमुनालाई सधैँ माया गर्ने, रातैभरि निन्द्रा हामी त दोहोरीमा गाउने मान्छे है, अनिदो हुँदाहुँदै पनि आँखा झुली झुली भए पनि आफ्नो कर्तव्य पुरा गर्न पर्यो भनेर समयमा आउनुहुन्छ। त्यसैले आज विशेष गरेर समयमा आउने व्यक्तित्व नमुनाको सबैभन्दा पहिलो रहनु भएको छ महिला कलाकारमा उहाँ भ्युमती विष्टजी हुनुहुन्छ। जोरदार तालीले स्वागत र सम्मान। र घरमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत रोल्पावासी र उहाँका शुभचिन्तकलाई पनि धेरै धन्यवाद र उहाँको साङ्गीतिक सफलताको शुभकामना पनि हामीलाई व्यक्त गरिरहेका छौँ। यतातिर आवाज आउनु भएको छ दोलखा जिल्ला त्यस्तै राम्रो छ, सुन्दर छ। नमुनालाई सधैँ माया गर्ने व्यक्तित्व हामी 77 जिल्लाबाट आइरहनुहुन्छ। आज सुजाता बराइली गायिका हुनुहुन्छ। जिन्दगीको पाइला मोडेर कान्छी कहाँ जान्छौ नजाऊ छोडेर, आहा कस्ता गीत छन्। यस्ता लोकगीत बजारमा ल्याउँदै सबैको मनमुटुमा सफल रहोस् यो गीतले पनि उहाँको गायिका हुनुहुन्छ सुजाता बराइलीजीलाई जोरदार ताली स्वागत र सम्मान। यो गीत लेख्ने सर्जक अनि स्टुडियोका मान्छे, यो भाका सिकाउने सबैलाई सम्झेका छौँ है, सबैलाई नाम अहिले थाहा नभए पनि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भने यतातिर धादिङ जिल्ला कति राम्रो छ, सुन्दर ठाउँ छ, मलेखु त्यस्तै छ, त्यहाँको धार्के त्यस्तै छ। अनि राम्रा अति हामी नमराज लम्साललाई कहाँ बिर्सन्छौँ र नमराज लम्सालको त्यो उद्घोष गर्ने कला असाध्यै सुन्दर छ। रेडियो नेपालका डाक्टर नमराज लम्साललाई पनि हामी सम्झेका छौँ। त्यो जिल्लाबाट जन्मेको जिल्लाबाट आउनु भएको छ हिरा सेलुवाजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। भने यसै गरेर कला कलालाई सधैँ माया गर्ने, आफ्नो अफिसको टाइम होस् या जे काम हुन् सबै कुरा छोडेर काममा निरन्तर लाग्ने व्यक्तित्व हुनुहुन्छ अञ्जना खड्काजी हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हामी सबैलाई हृदयदेखि धन्यवाद। र नमुनाका कलाकार वीरसिंह सुनारजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले भर्खरै आउनु भएको छ, उतातिर अब यसो ड्रेसिङ गर्न लाउनु भएको छ। यसै गरेर जुनु मगरजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। भने जति पनि नमुनाका कार्य समितिका साथीहरू हुनुहुन्छ सबैलाई मैले एकमुष्ट रूपमा सम्झेँ। आज विशेष गरेर हाम्रो यो आँगनीमा नमुनालाई सधैँ माया गर्ने मेरो प्यारो मित्र स्याङ्जा जिल्लाका त्यो आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। कति राम्रो सुन्दर गीत बजेको ठाउँ, त्यहीँबाट उत्पत्ति भएको ठाउँ वालिङ गाविस कति सुन्दर ठाउँ छ। पतञ्जलीका आचार्य, जडीबुटीका विज्ञ व्यक्तित्व, विश्व प्रसिद्ध व्यक्तित्व बालकृष्ण जन्मिएको जिल्लाबाट आउनु भएको छ आज शङ्कर ढकालजी। आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथिका लागि हामी बोलाइरहेका थियौँ र गायक, सर्जक, सङ्गीतकार, मोडल तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई हामी खादा ओढाएर आज यस कार्यक्रमको शोभायमान अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। यसै गरेर त्यो खादा ओढाइदिनु हुनका लागि नमुनाका सर्जक र नमुनालाई हरेक क्षेत्रमा सधैँ सहयोग गर्ने व्यक्तित्व नमुनाको सर्जक हुनुहुन्छ सन्तोष बरालजीलाई त्यो खादा ओढाएर हाम्रो आदरणीय आजका अतिथि शङ्कर ढकालजीलाई सम्मान गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र कलाकलालाई असाध्यै माया गर्ने स्याङ्जा जिल्लामा जन्मिनुभएका र गायक, सर्जक, सङ्गीतकार, मोडल तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सदस्य, कलाकलाका लागि नै जिन्दगी समर्पण गर्ने व्यक्तित्व आउनु भएको छ शङ्कर ढकालजीलाई सर्वप्रथम त हामी जोरदार तालीले स्वागत सम्मान। उहाँको आतिथ्यले गर्दाखेरि नमुनामा एउटा थप ऊर्जा प्रदान भएको छ। यो खबर हाम्रो नमुनाको कार्यक्रमको खबर पक्कै पनि हाम्रो राष्ट्रिय सङ्गीतकार जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ छ त्यहाँ सङ्घमा पनि पुग्नेछ। त्यहाँका अध्यक्ष सदस्य हुनुहुन्छ, सबैलाई हामी यहाँ निमन्त्रणा गर्नका लागि आह्वान गरिरहेका छौँ। विशेष गरेर यो कार्यक्रम सबैको साझा कार्यक्रम भएकोले केही समयपछि उहाँलाई पनि हामी यहाँ ल्याउने अभ्यास गर्नेछौँ र उहाँलाई उहाँका धेरै चर्चित गीतहरू छन् र ती गीतहरू भेट हुँदैन होला, के रहेछ र माया जस्ता गीतहरू बजारमा आइपुगेका छन्। यो हेरेर तपाईँहरूले भरपुर मनोरञ्जन दिनुहोला। त्यहाँबाट पाएका ज्ञानहरू लिएर तपाईँले आफ्नो जीवनलाई सार्थक तुल्याउन सक्नुहुनेछ र त्यो साङ्गीतिक सफलताका लागि पनि अझ एकचोटि जोरदार तालीले सम्मान। र यसै गरेर उहाँलाई खादा ओढाएर आज नमुनाको स्टुडियोमा प्रमुख अतिथिको रूपमा स्थापना गर्न गइरहेका छौँ र उहाँलाई खादा ओढाइदिनका लागि नमुनाका सर्जक तथा लेखक व्यक्तित्व, त्यस्तै गरेर गीतको मेलोडी पनि त्यस्तै मिठो हाल्ने व्यक्तित्व हुनुहुन्छ सन्तोष बरालजीलाई म आग्रह गर्न चाहन्छु खादा ओढाएर सम्मान गरिदिनु हुनका लागि। र हामी जोरदार तालीले स्वागत सम्मान आज विशेष गरेर सङ्गीतकर्मी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय सदस्य शङ्कर ढकालको विशेष गरेर साङ्गीतिक यात्रा सफल रहिरहोस्, स्वास्थ्यमा पनि सुधार तथा जोस र जाँगरका साथ अगाडि बढिरहोस् र नमुनामा सधैँभरि माया ममता बढिरहोस् भन्ने हामी यहाँबाट सङ्कल्प गरिरहेका छौँ। धेरै धेरै धन्यवाद छ। दर्शकहरू, अब तपाईँहरूका पसिना मेटाउनका लागि ती दुःख सुखका अभिव्यक्तिलाई जस्ताको तस्तै देखाउनका लागि आज हामी तपाईँलाई दोहोरी गीत प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर आज जुम्ला जिल्लाबाट ढाका टोपी ढल्काउँदै कान्छीलाई पल्काउँदै जडीबुटी बेच्ने व्यक्तित्व, नमुनाको व्यवस्थापक तथा कलाकार, कलाकलालाई आफ्नो घर परिवारलाई हेर्दै कलाकलालाई माया गर्ने व्यक्तित्व हरि नेपालीजी आउनु भएको छ। आज उहाँले गाउनुहुनेछ भने पुरुषतिर भने यता महिलातिर धादिङ जिल्लाको सुन्दरता त्यस्तै छ, धार्के कति राम्रो छ, मलेखुको त्यस्तै माछा मिठो छ हैन। अनि घर परिवार सबैलाई मेसो मिलो मिलाएर नमुनाको स्टुडियोसम्म नमुनाको सदस्यतामा पनि म लाग्छु, म कलाकलालाई अब केही अगाडि बढाउँछु भनेर आउनुभएको छ। हिरा सेलवालजी हुनुहुन्छ महिलातिर, उहाँलाई सम्मान छ। आज मिठो गीत कहाँ गयो भाँगेरी चरी, तेजस रेग्मी र रिना केसीको कर्णप्रिय आवाजबाट सजिएको चर्चित गायक, सबैको प्यारो गायक, पीडालु लगायतका अनेकन गीतहरू गाउनु भएको छ। तेजस दाईलाई पनि हामी जोरदार तालीले सम्मान, रिना केसीलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूका ती कलागला, तपाईँहरूको दुःखले आर्जेका सम्पत्ति हामी यहाँबाट अनवरत रूपमा प्रसारण गर्दा हजुरहरूलाई नसम्झेर गाइरहँदाखेरि हामीलाई ऋण लाग्छ, त्यसैले हामी तपाईँहरूलाई सम्झिरहेका छौँ। तपाईँहरूलाई पनि यो स्टुडियोमा आउनका लागि यहाँबाट निम्तो गरिरहेका छौँ भने अब हामी सुरु गर्छौँ। दर्शकहरूले हामीलाई हेर्दै गर्नुहोला।
भए मनको पीडा।
ए ह्यान्डसम भेटे परेछु दङ्गै, हिँड्ने मन छ कमजोरी सँगै। ह्यान्डसम भेटे परेछु दङ्गै, हिँड्ने मन छ कमजोरी सँगै।
ए मारम क्या हो मायाको बैनानी लागिसक्यो बैशाखको।
ए चोखो माया पिराती लाउला नि, वैशाख गए मङ्सिर त आउला।
ए फर्किनु नि भएन एकाली बिहे गर अहिले त यसपालि।
ए चोखो माया कहीँ पनि ला छैन, बिहे गर्ने उमेरै भएको छैन।
ए बसेको छु यही तिम्रो पिरामा कपाल फुली सेतै छ शिरमा।
ए कपाल फुल्दा के मान्छौ बोर,
सानो मायाले बेर त चौरी पर्या गाला नि हेर।
ए चौरी परे नि मान्दिन भोर, पार्लर जाउँला तिमीलाई के भोर।
यसो चौरी पर्या छ गाला त पालो गरे फेरि न।
ए नर्भस हुन्छौ यो मेरो चालाले, माया गर्ने होइन नि छालाले। नर्भस हुन्छौ यो मेरो चालाले, माया गर्ने होइन नि।
ए जुम्लाका स्याउ बेचेर पाल्छु तिम्रो जोबन बुढाले।
ए मनको कुरा भनेछु बताएर, जुम्ला जान भइरहेछु।
हे त्यसो भए गाडीमा चढाउला यसै गरी मायालाई।
ए माया भए के बस्छौ हेरेर, राख न त अङ्गालो।
ए जुम्ला जाउँला मार्ची धान रोपौला हामी दुई त मायाले।
त्यसै गरी जिन्दगी चलाउँला।
जुम्ला जाउँला स्याउ आरु फलाउँला, यसै गरी जिन्दगी चलाउला। कति राम्रो सुन्दर गीत गाउनु भएको छ। दुवैजनालाई जोरदार तालीले सम्मान। उहाँहरूको साङ्गीतिक यात्रा सफलता रहोस्। हरिदाईको टोपी राम्रो, हिराजीको चोलो। आहा, हरिदाईको टोपी राम्रो, हिराजीको चोलो, दुवै मिली बगाइदेऊ न पिरतीको खोलो, बगाइदेऊ न पिरतीको।
वाह
यता पनि 40 काट्यो, यता पनि काट्यो, यता पनि 40 काट्यो, यता पनि काट्यो। बुढेसकाल लागेपछि माया प्रीति फाट्यो, बुढेसकाल लागेपछि माया प्रीति फाट्यो।
वाह।
हातमा चुरा रहेछन् हजुर कानामा झुम्काना, हातमा चुरा रहेछन् हजुर कानामा झुम्काना, यस्ती राम्री भेटेपछि नदेऊ है उम्काना, यस्ती राम्री भेटेपछि नदेऊ है उम्काना। चोली राम्रो त्यस्तै रहेछ, ओठमा रहेछ लाली, चोली रातो त्यस्तै रहेछ, चोली राम्रो त्यस्तै रहेछ, ओठमा रहेछ लाली। झैपार है हरिदाई पायो यसै पाले, झैपार है हरिदाई पायो यसै पाले। आदरणीय दर्शकवृन्दहरू, जे होस् यता हिरा दिदी धादिङ जिल्लाबाट सुन्दर गीत गाउनुभयो। उकाली ओह्राली देउराली पाखा भन्ज्याङ गरेका ती दुःखका अभिव्यक्ति प्रकट गर्नुभयो। आमाले गाएका गीत होस् या अथवा आफूले दुःख पर्दा गाएका अनुभूतिका कुराहरू प्रकट गर्नुभयो। दाइले जुम्ला जाउला, स्याउ खाउला, आरु फलाउला, मार्सी धान रोपाउला, त्यतै पिरती लगाउँला, होइन छोराछोरी पालाउँला, छोराछोरीलाई क्याम्पस पढाउला, हामी दुईजना ट्याक्क भेडा बाख्रा जाम झुम्ला र गाईबस्तु पालेर झम्म शानदार तरिकाले भोटे कुकुर पालेर घर बसौँला भनेर भन्नुभएको छ। दाइलाई पनि जोरदार ताली स्वागत र सम्मान। र यहाँ हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद छ। आजका प्रमुख अतिथिलाई पनि हृदयदेखि धन्यवाद। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट। हामीले स्वास्थ्यको विषयमा कतिपय एपिसोडमा यो अलिकति कम राखेका छौँ। आजका दिनबाट कार्यक्रम हरेक प्रत्येक एपिसोडमा हामी स्वास्थ्यको विषयका कुरा गर्नेछौँ। यो एउटा नेपालकै युनिक कार्यक्रम भएको कारणले गर्दाखेरि हामी यहाँबाट कला साहित्य र स्वास्थ्यका विषयलाई अगाडि लिएका छौँ। किनभने धेरै जस्ता कलाकारहरू रोगका कारणले गर्दाखेरि पीडित भएर जवानीमै मर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले थोरै मात्रामा भए पनि स्वास्थ्यको जानकारी गरायौँ भने कलाकार लगायत मानव जातिमा एउटा ठुलो धर्म लाग्ने भएको कारणले गर्दाखेरि हामीले यहाँबाट योगको विषयमा पनि जानकारी दिइरहेका छौँ। विशेष गरेर संसारभरि सबैले हामीलाई हेरिरहनु भएको छ। त्यसैले हामी तपाईँहरूका बिचमा आज यो एपिसोडमा तपाईँहरूलाई टाउको दुखाइबाट कसरी बच्न सकिन्छ त, मान्छेले टाउको दुखेर धेरै ट्याब्लेटहरू खानुपर्ने, पेन किलरहरू खाँदा खाँदै त्यो पेन किलरले अर्को समस्या ल्याउने, हरेक समस्या भएर मान्छेहरू पीडित हुनुहुन्छ। एलोपेथिक दबाई आफ्नो ठाउँमा ठिक छ र हामी कसैको पनि विरोध नगरेर सबैलाई सम्मान गरेर कार्यक्रम गरिरहेका छौँ। अहिले विश्वव्यापी रूपमा एउटा वैज्ञानिक रूपमा नै प्रमाणित भएको योगालाई हामी यहाँबाट प्रसारण गरिरहेका छौँ। त्यसैले हेर्दै गर्नुहोला। टाउको दुखेपछि के गर्ने त, त्यसको समस्याका समाधानका लागि म तपाईँहरूलाई छोटो मिठो देखाउनेछु र हामीलाई हेर्दै गर्नुहोला। हामी हरेक रोगका समस्याको पनि विधि यहाँबाट देखाइरहेका छौँ। त्यसैले दोहोरी पनि सुन्न पाइयो। दोहोरी सुन्दा सुन्दै अलि गाह्रो भयो अथवा तपाईँहरूलाई कोही पसिना आयो, कोहीलाई केही भयो भन्यो भने पनि त्यसको उपचार पनि हामीसँग छ। स्वास्थ्य पनि छ, यहाँ नाच्न पनि पाइन्छ अनि स्वास्थ्यका कुराहरू पनि सुन्न पाइन्छ। त्यही भएर हाम्रो कार्यक्रम नछुटाइकन हेर्नका लागि हामी आग्रह गरेका छौँ, हेर्दै गर्नुहोला। र तपाईँहरूको टाउको दुखाइको समस्यालाई समाधान कसरी गर्ने त? How to solve your headache problem? I am going to the deliver it. You have to listen to me. Today we are going to the deliver knowledge about yoga.
Who are the people who are suffering from the many disease, we are going to out solve them disease. So you have to follow to us. र हामी दुवै भाषामा हेरिरहेका छौँ, किनभने हामीलाई अमेरिकन अथवा विदेशी मान्छेले पनि हेर्नुहुनेछ। र अब यसबाट समाधान हुनका लागि तपाईँ कुर्सीमा बस्नु भएको छ भने कुर्सीमा बस्दा बस्दा कसरी गर्ने त भन्ने होला। कुर्सीमा बस्नु भएको छ, तपाईँको केही पनि काम छैन भनेपछि बस्नु भएको छ, पसलमा बस्नु भएको छ भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ मजाले। यो नाकको दाहिने प्वाल, पहिला यसलाई सूर्यवेदी भन्छ, योको भाषामा सूर्यवेदी। दाहिने प्वाललाई बन्द गर्नुहोला यो अङ्गुष्ठाले, यो बुढी औलो सामान्य भाषामा। अनि देब्रेबाट सबैले सास लिनुहोस् त, you have to do everybody. देब्रे प्वालबाट पुरा सास लिनु होला, पुरा सास मजाले, अनि पुरा सास लिनुहोस् है त। यो लिने भयो, लिएपछि यो देब्रेलाई लिएको प्वाल बन्द गर्ने, देब्रेलाई बन्द गरेर दाहिनेबाट फाल्नु होला। यो फाल्नुभयो, यही फालेकोबाट फेरि पुरा लिनुहोस्, अनि फेरि यसलाई बन्द गर्नुहोस्, यहाँबाट फाल्नुहोस्, फेरि यो फालेकोबाट लिनु होला, पुरा लिने, फेरि यहाँबाट लिएर अर्का फाल्ने। यो हो राइट मेथड। अब यसको मिस्टेक के हुनसक्छ भने सिगान पनि आयो है, केही गाह्रो नमान्नु होला। यस्तो भयो भने गलत हुन्छ, यो गलत। राइट भनेको के भने एउटाबाट लिने अर्कोबाट फाल्ने, बिस्तारै लिने बिस्तारै फाल्ने, यसलाई भन्छ यो दोहोऱ्याएको दोहोऱ्याइ। 15, 20 आधा घन्टा गर्नुभयो भने तपाईँको क्यान्सर, बोनम्यारो क्यान्सर, रगतको जो ब्लड क्यान्सर हुन्छ, अनेकन किसिमका रोग निर्मूल हुनका साथसाथै टाउको दुखाइ पनि 100% करेक्ट ठिक हुन्छ। र अब यो कुरा भयो, तपाईँ बसेर गर्दाखेरि यसको पोजिसन, अब कसैले चाहिँ अब योगै गर्नुभएको छ भने त सिकाउनै पर्ने कुरो भएन, यसलाई पद्मासन भन्छ। पद्मासनमा बसेर मजाले अघिकै विधि गर्न सक्नुहुनेछ। यो अनुलोम विलोम पुरा लिनुहोस्, पुरा फाल्नुहोस्, फेरि फालेको फेरि तपाईँ यो पद्मासन हो, तपाईँको खुट्टा जान्छन् भने, नत्र भने सुखासन पनि गर्न सक्नुहुनेछ। र यसलाई मजाले यसरी मजाले बसेर गर्दाखेरि पुरा सास लिने, पुरा फाल्ने, मुख बन्द गरेर यो फेरि फालेको बाट लिनु होला, फेरि यो बन्द गर्नुहोस्, यहाँबाट फाल्नुहोस्, फेरि फालेकोबाट लिनुहोस्। यो अनुलोम विलोम। कसैलाई अब ढाड समस्या छ, ढाड दुखेको दुखै, अब कसैको मेरुदण्ड नै भाँचेर सुत्न सक्नुहुन्छ, त्यस्ता मान्छेलाई कसरी गर्ने सर भनेर भन्नु होला। उहाँहरूलाई फेरि सुतेर ट्याक्क लाएर यसरी सुत्नुहोस्, आनन्द तरिकाले यतापट्टि सिरानी राखे नि हुन्छ, नत्र हात यसरी राख्नुहोस्। त्यो देखिएको छ नि है, ठिक छ, पोजिसन ठिक छ नि, मजासँग ठिक छ। अनि मजाले यसरी गर्न सक्नुहुन्छ। पोजिसन त्यही हो, सुतेर मात्र, तर सास चाहिँ नाकाबाट लिने हो। फेरि पुरा लिनुहोस्, फेरि पुरा फाल्नुहोस्। तपाईँलाई राति के हिउँदो मास जाडो भयो भने सिरा कोडेर मजाले यसरी नै गर्न सक्नुहुन्छ। तर ढाड ठिक भएका मान्छे त्यसो नगर्न अल्छी हुन्छ। ढाडै मेरुदण्ड नभएका मान्छेले यस्तो गर्न सक्नुहुन्छ। समाचार लाएर सुने नि हुन्छ देशको। यसरी गर्नुभयो भने तपाईँको टाउको ठिकठाक हुन्छ। उठ्दा जरक्क नउठ्नु होला, बिस्तारै यसरी उठ्नु होला। दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई यो योगको अलिकति झलक मात्र देखाएका छौँ। यो स्टुडियोमा योगको कार्यक्रम पनि राख्ने हामीले प्रतिज्ञा गरेका छौँ। यो अनुलोम विलोम प्राणायाम गर्नुभयो भने तपाईँको टाउको दुखाइ 100% ठिक हुन्छ। अनुलोम विलोम प्राणायाम हेरेर तपाईँको टाउको दुखाइबाट बच्नका लागि हामी आग्रह गर्दै आजको यस कार्यक्रममा सबैलाई हृदयदेखि धन्यवाद दिँदै र आजका प्रमुख अतिथिलाई यो कार्यक्रमको बारेमा केही कुरा बोलिदिनु हुनका लागि शङ्कर ढकालजीलाई म आग्रह गर्न चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम शङ्कर ढकाल, म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय सदस्य पनि छु। विगत केही समय अगाडिदेखि यो कला क्षेत्रमा लागेको हो। अब सानोतिनो सङ्घर्ष गर्दै गर्दा गर्दै अब म यति पीडित पनि छु, म अलिकति अस्वस्थ पनि छु। त्यसले गर्दा कन्टिन्यू दिन त सकेको छैन। सकेसम्म कार्यक्रमहरूमा उपस्थित हुने प्रयास गरेको छु। केही आफ्नो एल्बमहरू ल्याउने तयारीमा छु। फेरि पनि अब तपाईँहरूको साथ सपोर्ट आज जस्तो उहाँले सम्झेर मलाई बोलाउनु भएको छ, त्यसै गरी उहाँको पनि मलाई साथ सपोर्ट सधैँ मिलिरहोस् र अन्य तपाईँहरू सबैजनाको पनि साथ सपोर्ट मिलोस् भन्ने चाहन्छु। अब कार्यक्रम यति राम्रो छ, नमुना तपाईँको नमुना लाइभ दोहोरी पनि चलाउनु भएको छ, यहीँबाट योग आसनहरू पनि सिकाउनु भएको छ, स्वास्थ्यको लागि पनि फाइदा छ, हामी मनोरञ्जन पनि यहीँबाट लिन सक्छौँ। यो एकदम राम्रो कुरा हो हाम्रो लागि। उहाँले विभिन्न ठाउँमा गएर यो कला संस्कृतिहरू पनि देखाउने प्रयास गर्नुभएको छ। सायद इन्द्रेणी सबैले हेर्नुहुन्छ होला। अघि भर्खर कृष्ण कणेल दाईसँग बसेर भेटेर आएको हो मैले, सँगै हामी कार्यक्रममा थियौँ। कृष्ण कणेल दाईले जस्तै गरी उहाँले ल्याउने प्रयास गर्नुभएको रहेछ। यसलाई हेर्दा उहाँले पनि अब कृष्ण कणेल दाईको त्यो लेभलमा भोलि पक्कै पनि यो कार्यक्रम पुर्याउन सक्नुहुनेछ भन्ने आश गरेको छु। त्यसको लागि उहाँलाई शुभकामना दिन्छु। अनि त्यही हो, म अब पीडित छु। मैले अहिलेसम्म मिडियामा यसरी आइसकेको चाहिँ थिइनँ, म यस्तो पीडित छु उस्तो पीडित छु भनेर। म मृगौलामा समस्या छ मेरो, विगत केही वर्षदेखि डायलिसिस पनि गराइराखेको छु। यसमा मलाई के लाग्छ भने हामीले रोग चाहिँ कतिपयले हामीलाई केही रोग लाग्यो भने लुकाउँछौँ, हामी पुरुषले पनि लुकाउँछौँ, महिलाले पनि लुकाउँछौँ, समस्या दुवैमा हुन्छ। तर हामीले यो रोग लाग्यो भन्दैमा कसैलाई हामीले मेरो रोग फलानु थाहा पाउँछ कि, यस्तो भयो भने मलाई हेप्छ कि, होइन, हेप्नेहरू पनि हुनुहुन्छ फेरि। जस्तै मृगौला रोग सरुवा रोग होइन, तर हामी कति नबुझ्नेहरूले हामीसँग छोइँदा सँगै बस्दा हामी एउटै टेबलमा बसेर चिया नास्ता खाजा खाँदाखेरि योसँग छोइयो भने सर्छ कि भन्ने यस्तो व्यवहार पनि कतिले गर्नुहुन्छ। यो कसैले नगरिदिनु होला। अब मैले अब छोटोमा बोल्न पर्दा अब मृगौला जोगाउनलाई चाहिँ एटलिस्ट वर्षमा हामी सबैले बर्थडे मनाउँछौँ, अहिले नर्मली सबैले मनाउँछौँ।
हजुर
त्यो बर्थडेको दिन वर्षमा एक फेरा मात्रै पनि तपाईँहरूले त्यो बर्थडेमा खर्च हुने पैसाले आफ्नो स्वास्थ्य चेक गर्नुहोस्। हामी जस्तो पीडित भएर बस्नु पर्दैन तपाईँहरूलाई। दिनौँ डायलिसिस गरेर बाँच्नुपर्छ। डायलिसिस गरेर बस्दा अहिले तपाईँहरूले मलाई हेरेर मलाई थाहा पाउनुहुन्न सायद म बिरामी छु भनेर, कसैलाई लागेको थिएन होला म बिरामी छु। म विगत 8 वर्षदेखि डायलिसिस गराइराखेको छु। तर डायलिसिसले के गर्छ भने बिस्तारै हाम्रो शरीरले सिद्ध्याउँछ, त्यो उही झ्याप्प मरिहाल्ने कन्डिसनबाट मात्रै बचाउने हो डायलिसिस भनेको। हाम्रो किडनीले नगरेको कामलाई हामी हस्पिटल गएर एउटा सिलिन्डर जस्तो हुन्छ, त्यसलाई अब भनौँ आर्टिफिसियल एउटा किडनी भनौँ, त मेसिनले गर्ने, हाम्रो शरीरले गर्ने काम मेसिनले गर्दा हामीले त पक्कै पनि सहजता हुँदैन। हामी त कैयौँ पीडा सहनुपर्छ, भोग्नुपर्छ। त्यही हो, पीडा पऱ्यो भन्दैमा हतासिन भएन, आत्तिन भएन। कतिपय मान्छेहरू ला मेरो त मृगौला फेल भयो अब म बाँच्दिनँ भन्नुहुन्छ, झन् खान नहुने चिज बढी खाइदिनुहुन्छ कि टेन्सन लिनुहुन्छ, जाँड रक्सीहरू बढी खानुहुन्छ, अनि त्यहाँबाट झन् छिटो उहाँहरूको स्वास्थ्य खराब हुन्छ। मृगौला मात्रै फेल भएको, अन्य पार्टहरू त ठिक छ नि, त्यसलाई जोगाउन हामी डायलिसिस गर्छौँ। हो, त्यही हो। त्यसैले अब रोग लाग्यो, कुनै पनि रोग, क्यान्सरदेखि लिएर हरेक सानातिना रोगहरू हुन्छन्, कुनै पनि रोगमा हामी नआत्तियौँ, आफूले आफ्नो आत्मबल बढाउँ, स्वास्थ्य चेक गरौँ। अहिले मैले भनिहालेँ, वर्षमा एक फेरि गर्नुहोस्। मृगौलाबाट बच्नु छ भने वर्षमा एक फेरि मात्रै गर्नुहोस्, सबैजनाको मृगौला बच्न सक्छ। यसका पनि टाइप्सहरू हुन्छन्, एकेआई भन्ने एउटा टाइप हुन्छ, सिकेडी भन्ने अर्को टाइप हुन्छ। अब यी धेरै कुराहरू गर्दै जाँदाखेरि अहिले हामीसँग छोटो समय छ, त्यसैले पुरै लिन गइनँ, मैले समय लिन गइनँ, त्यो छ।
अतिथिजीलाई मेरो एउटा प्रश्न, संसारमा अहिले मृगौला पीडित हुनुहुन्छ, समस्या हुनुभएको छ, साह्रै रोइरहनु भएको छ, पीडित हुनुहुन्छ होइन?
हजुर
विशेष गरेर अब किनभने समस्या परिसकेपछि त्यो अब त्योबाट समाधान खोज्ने कुरा हो, चिन्तामा मात्रै मानेर पनि भएन।
हजुर हजुर
विशेष गरेर उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँ एउटा पनि पीडित हुनुहुन्छ, पीडित हुँदाहुँदै पनि तपाईँको मुहारमा मुस्कान छँदैछ, जोस छँदैछ, जाँगर छँदैछ, अनि यता कलातिर पनि अगाडि बढिरहनु भएको छ, सबैलाई हौसला दिनुभएको छ र उहाँलाई हौसलाका लागि तपाईँको सल्लाह र सुझाव के छ?
हजुर हजुर हजुर। अब यस्तो छ, सकेसम्म त रोग लाग्नै नदिउँ पहिलो कुरा, एक नम्बरमा।
एक नम्बर। हजुर हजुर, लागेकालाई के भन्नु?
लाग्यो भनेपछि पहिला हामी आत्तिने बानी छ, हामी सबैजना आत्तिन्छौँ कि, जो पनि आत्तिन्छ, म पनि आत्तिएको थिएँ त्यति बेला, सुसाइडसम्मको दिमाग घुम्छ त्यति बेला, कुनै बेला त्यस्तोसम्म हुन्छ।
हजुर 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 हजुर
तर त्यो पीडामा पऱ्यो भने मान्छे नआत्तिनुहोस्, रेगुलर उपचार गर्नुहोस्, जे विधि छ त्यो गर्नुहोस् कि।
हजुर हजुर
जस्तै अब तपाईँले अघि योगाको कुरा गर्नुभयो, जस्तै योगा पनि हामी गर्न सकिन्छ।
हजुर,
तपाईँले जुन चिज मलाई सिकाउनु भएको थियो पहिला, त्यो चिज बेस्ट हो, त्यही चिजले मलाई अहिले अलिकति उठेर हिँड्न सहयोग पनि गरेको हो कि, राहत मिलेको छ है जस्तो पनि लाग्छ होइन।
राहत मिलेको छ। हजुर
आत्तिन भएन, रेगुलर चेकअप गर्नु पऱ्यो, औषधि पानी रेगुलर खानु पऱ्यो, तपाईँको खाना टाइममा खानु पऱ्यो, खाना हुने चिज मात्रै खानु पऱ्यो, रेगुलर अब एक्सर्साइज व्यायामहरू नर्मल आफ्नो शरीरले कति सक्छ गर्नु पऱ्यो। अनि स्वास्थ्यकर्मीसँग बेला बेलामा चेक जाँच गराइरहनु पर्यो। मानौँ डक्टर, अब नर्मल भाषामा हामी बुझ्दा डक्टरसँग आफ्नो फलोअपमा गइरहनु पर्यो, त्यही नै हो। अब यसलाई लाग्नै नदिनु पहिलो कुरा भयो, त्यसपछिका कुराहरू यिनै भइहाले। अब यसबाट अब सरकारले पनि अहिले फेरि उसको लागि त गरेको छ, धेरै गरेको छ। हामीले पनि केही आन्दोलनहरू गरेरै मृगौला पीडितहरूलाई अब केही सहुलियत दिने वातावरण हामी सरकारबाट बनाएको थियौँ त्यति बेला। पहिला डायलिसिस फ्री थिएन, अहिले डायलिसिस अब फ्री छ, औषधि पानीको अब हामीलाई लाग्छ नै है। त्यो कुरा गर्दा अब खर्चिलो चाहिँ खर्चिलो छ, यो बिमार खर्चिलो हो। अब अहिले पनि अघि भने कृष्ण कणेल दाइसितको म त्यही मृगौला पीडितकै कार्यक्रममा म उपस्थित भएर यस कार्यक्रममा म यहाँ आएको अहिले फेरि। अब सरकारले अब फेरि विपन्न वर्गहरूलाई 5000को दरले केही सहुलियत होस्, के उहाँहरूलाई केही सजिलो होस् भनेर यो दिने प्रक्रिया अगाडि बढेको छ। अस्ति भर्खर पारित भएको छ। अब यो वडाबाट हामीले आफ्नो उसबाट लिन सक्छौँ, यो प्रत्येक हस्पिटलहरूबाट पनि लिन सकिन्छ। यही नै हो यस कुरा चाहिँ। अब यति भन्दै म फेरि बाहिर निस्किहाल्नु पर्ने, फेरि अर्को पनि मेरो केही सानो कार्यक्रम छ, त्यहाँ पनि पुग्नुपर्ने छ। यति भन्दै यिनी स्वास्थ्यहरूलाई सबैजनाले आफ्नो स्वास्थ्यलाई ख्याल राख्नु होला, अब नहतासिनु होला रोग लाग्यो भन्दैमा भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।
आदरणीय दर्शकवृन्दहरू, कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना हामी ज्ञानवर्धक कुराहरू यहाँबाट तपाईँहरूलाई अनवरत रूपमा प्रवाह गरिरहेका छौँ। मृगौला पीडितहरूको समस्या के हुन्छ र त्यहाँबाट कसरी बच्न सकिन्छ र अहिले हामी स्वस्थ छौँ भनेर मातेर मात्रै हुन्न र रोग लागेपछि आत्तिएर पनि हुँदैन। त्यसैले सकेसम्म त हामीले रोग लाग्न दिनै हुन्न। नियमित व्यायाम र निश्चित आहार विहार लगायतका कुराहरूलाई मध्यनजर गरेर हाम्रो स्वास्थ्य जस्तो ठुलो कुरा केही पनि छैन भन्ने कुरा उहाँले भन्नुभएको छ। र जति पनि मृगौला पीडितहरू हुनुहुन्छ उहाँहरू पनि नआत्तिनु होला। अब लागिहाल्यो, त्यसलाई समाधान कसरी खोज्ने त, त्यसबाट कसरी बच्न सकिन्छ त भन्ने कुरातिर अलि मध्यनजर गर्नुहोला भन्ने ज्ञान प्रवाह गर्नुभएकोमा शङ्कर ढकालजीलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार तालीले स्वागत सम्मान। र उहाँले पक्कै पनि त्यो रोगलाई जितेर अगाडि बढिरहनु भएको छ। यो रोग हटोस् भन्ने हामी उहाँलाई शुभकामना दिन्छौँ र साङ्गीतिक यात्रा सफल रहिरहोस् भन्नेछौँ। र केही समयपछि शङ्कर सरकै नेतृत्वमा फेरि हामी एउटा मृगौला पीडितहरूको समूह लिएर फेरि उहाँहरूका केही अनुभवहरू राखेर तपाईँहरूलाई यो विषयको बारेमा जानकारी दिनेछौँ। जो पीडित छ, जसलाई पीडाले छटपटिएको छ, त्यो व्यक्तिलाई वास्तवमा के हो त समस्या भन्ने कुरा बढी थाहा हुन्छ। डाक्टरलाई भन्दा पनि बिरामीलाई त्यसका समस्याको बारेमा बढी थाहा हुने भएको कारणले गर्दाखेरि बिरामीका अनुभव पनि यहाँबाट अनवरत रूपमा हामी प्रवाह गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला, छोडेर कहीँ पनि नजानुहोला भन्दै म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र नमुना टिम लगायत नमुनालाई सहयोग गर्ने सबै सहयोगी हातलाई र विश्वभरि छरिएर रहेका नमुनाका दर्शक तथा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र धरतीका सबै मानव जातिलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते, हेर्दै गर्नुहोला।